नै बैरी भए कर्ममाथि किन दोष? ओ विधाता नै बैरी भए कर्ममाथि किन दोष? मन सुन्दर हुँदा पनि निधारमा किन खोट? आधी हुरी एकातिर छाल आउँछ अर्कोतिर, आधी हुरी एकातिर छाल आउँछ अर्कोतिर। मझधारमा अल्झिएकी उनी बुदुनी, उनी बुदुनी, उनी बुदुनी। कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई। जहिले रुन्छे लुकी रुन्छे मनको पीडा मनमै लुकाई, भाग्यले नै ठगिएकी यिनी बुदुनी, यिनी बुदुनी, यिनी बुदुनी, यिनी बुदुनी।
कति राम्री देखिए कि, ठ्याक्कै बाउ जस्तै।
नाइ बाबा, म त आमा जस्तै बनियो।
जेठो सन्तान बाउको रे, कान्छो सन्तान आमाको रे, थाहा छैन बुढो त्यति पनि?
आज त हामी खोलामा पौडी खेल्न पो जाने भनेको त, मैले त कस्तो बिर्सेछु। तिम्रो बिर्सने बानी चाहिँ नहराउने भयो, कुन दिन तिमीले मलाई पनि बिर्सन्छौ।
बाबा हजुर, सुशान्तलाई पनि अब यतै ल्याउनु पर्यो। मैले स्कुलमा कुरा गरिसकेको छु।
मेरा छोरा बुहारी यहाँ नहुँदा मलाई भन्दा बढी न्यासो त तिमीलाई पो लाग्दो रहेछ फतौरी।
एउटा कुरा, धर्मानन्द बाजेको बुहारी उतै सहरतिर बस्ने रे नि त।
परीक्षा पछाडि रिजल्ट आउँछ, अनि सुशान्तलाई पनि उतै पठाइदिनुहोस्। फेरि फेल भयो भने चाहिँ जान पाउँदैन नि बाजे।
नपठाउने चाहिँ कुनै उपाय छैन भने सर।
फेरि फेल भयो भने चाहिँ जान पाउँदैन नि बाजे।
नपठाउने चाहिँ कुनै उपाय छैन भने सर। के गर्नु सर, मेरो सहारा, मेरो साथी, मेरो सब थोक त्यही नाति। अब ऊ पनि गयो भने त म त एक्लै पो हुन्छु र सर।
त्यो भनेको पछाडिको कुरा। अहिले सुशान्तलाई परीक्षाको तयारी गराऊ, पछाडिको कुरा सोचौँला।
हस्, म लागौँ त हेर्छ अहिले।
हुन्छ बाजे, लाग्नुहोस्। तर नि धर्मानन्द बाजे, केटाकेटीलाई धेरै माया पनि नदेखाउनुहोस् है। माया बढी गऱ्यो भने पनि बिग्रिन्छन् नि।
हुन्छ सर, म सम्झाउँला।
ल हुन्छ हुन्छ बाजे।
हस्, म लाग्छु। होइन, बुदुनी र सुशान्त चाहिँ कहाँ गए त?
जाउँ जाउँ, लुकौँ लुकौँ लुकौँ। अब त स्कुलबाट घर जाने बेला पनि भइसक्यो, घर जाउँ। कसरी जाने नि, तिम्रो हजुरबुवा त्यहीँ हुनुहुन्छ। के घर त हजुरबासँगै जाने नि, सोध्नु भयो भने स्कुलबाट आएको भन्ने। खुब भन्यौ, स्कुलबाट आएको भन्नलाई ब्याग चाहिएन? खै ब्याग? हो त है, यताबाट जाऊ अनि ब्याग लिएर घर जाऊ। हुन्छ हुन्छ, जाउँ।
साँच्चै धेरै माया गरेँ कि के हो मैले? धेरै माया गर्दा पनि त असर पर्ला। अर्काको बाछो चाट्यो मुखभरि रौँ, आखिर यही त हो। तर मायाले नै सम्झाउनु पर्छ मैले, अरू उपाय छैन। अब पढाउन चाहिँ पर्यो। बुधुनीको सङ्गतले स्कुल गएन भने उसको बाउ भोलि नै आएर लैजाला फेरि। अब केही थाहा नदिई चुपचाप भोलिबाट घरमै राखेर पढाउनु पर्यो।
होइन है बुदुनी र सुशान्त, कहाँबाट आएका? किन हस्याङ फस्याङ गरेर दौडेका?
स्कुलबाट आएको ठुली आमा।
स्कुलबाट रे? होइन, के भन्छन् यिनीहरू? बिस्तारै हिँडो है बिस्तारै। अनि खै त किताब र झोला चाहिँ?
ऊ त्यहाँ माथि छ।
आ के भएका हुन् आजकलका बच्चाहरू, न झोला छ न किताब छ, आ जेसुकै होस्।
ल ल ल, अब ब्याग समात। हुन्छ, ल्याउ ल्याउ। आज त रमाइलो भयो है। अँ भयो नि। ल ल, अब घर जाउँ। हुन्छ, जाउँ।
धर्मानन्द बाजे नमस्कार। अनि सुशान्त र बुदुनी त हस्याङ फस्याङ गर्दै यतातिर लागेका थिए त, तपाईँ लहट्या हो?
मैले किन लखेर्नु र फटोरी, कता गए कता?
यतै माथितिर लागेका छन्, झोला माथेर छ अरे।
ए अब स्कुलबाट आएको केटाकेटी भोकाए होला नि घरतिर दौडिए। अब दिनभरि लखर लखर हिँडेर तिमी पनि त घरतिर जाँदैछौ नि। आखिर बास बस्नु त जहाँ गए पनि आफ्नै घरमा त हो नि। ल जाऊ जाऊ तिमी पनि जाऊ जाऊ।
कस्तो कुरा गर्छन् यी बाजे पनि, न त बच्चाहरूको कुरा बुझे न त उनै बाजेको। हा, मलाई के को खसखस।
आज जाऊ, भोलि भेटौँला है। हुन्छ नि, तिमी पनि जाऊ। ल ओके, बाई बाई।
ए रामचन्द्र, रामचन्द्र, ए बुहारी, साह्रै भयो क्या हो?
छैन बाजे, यसो पल्टेको नि, बरु बस्नुहोस् न।
अनि रामचन्द्र खै त कता गयो?
त्यही आलु ट्यास्स टाँसेर आउँछु भनेर जानुभएको, अहिलेसम्म आउनु भएको छैन। अनि बाजे, सुशान्त र बुदुनीको पढाइ कस्तो रहेछ बुझ्नुभयो?
एकदमै राम्रो छ अरे। अनि भोलिदेखि छुट्टी छ अरे र अर्को हप्तादेखि त परीक्षा नै छ अरे। ल है, अब बोर्डिङलाई राम्रोसँग पढाऊ, राम्रोसँग पढाउनु पर्छ।
हुन्छ बाजे।
खै त बुदुनी साँच्ची आएकी छैन?
छैन नि बाजे, यतिखेरसम्म त आइपुग्नु पर्ने हो, किन आइन?
कतै अल्मली होली। ल त म नि हिँड्छु।
बाजे म चिया बनाउँछु नि, चिया खाएर जानुहोस् न है।
भइगयो, अब तिमी बिरामी मान्छे, तिमीलाई किन दुःख दिनु। ल म गएँ।
हस् बाजे। छोरी तिमी आयौ?
आमा, के भएको तिमीलाई?
केही भएको छैन बाबा मलाई। तिमीलाई भोक लाग्यो होला, म खाजा बनाउँछु, तिमी राम्रोसँग पढेर बस है।
ओहो रामचन्द्र, आलु त बेसरी फलाउने भएछ कि क्या हो?
अब फलाउनु त मन थियो नि बाजे, आलुको बिउ नपाएर कस्तो गाह्रो भएको छ। अब लगाउनु त मन थियो नि बेसरी। अनि बाजे, बुदुनीको पढाइको बारेमा बुझ्नुभयो त?
बुझेँ रामचन्द्र, तर हेर बुदुनी सुशान्त भित्तेको पढाइ खत्तमै रहेछ। यिनीहरू त के गर्दछन् थाहा छ? घरमा भात खाएर स्कुल गयो, अनि ब्याग जति एक ठाउँमा राख्यो, अनि खोला गएर पौडी खेल्न जाने। अब त्यस्तो पाराले हुन्छ हेर, त्यही भएर यो चाहिँ राम्रो भएन। ल ल अब नरिसा, यसरी रिसाएर त भएन नि रामचन्द्र। पहिला आफ्नो रिस थाम, शान्त भयो, अनि मेरो कुरा ध्यानले सुन। आवेशमा आएर केही पनि निर्णय लिनुहुन्न, बुझिस्? यसले आफैलाई हानि गर्छ रामचन्द्र। कलिलो दिमागलाई असर हुने काम हामीले केही पनि गर्नुहुन्न। अनि सुन मेरो कुरा राम्रोसँग, भोलिदेखि स्कुल छुट्टी पनि रहेछ, अनि आउँदो हप्ताबाट परीक्षा पनि रहेछ। म स्कुल गएको, हेडमास्टरसँग कुरा भएको, अनि उनीहरू स्कुलै नगइकन दिनभरि खेल्न गएका, यस्ता जति पनि कुरा छन् नि, त्यो न तँलाई थाहा छ न मलाई नै, बुझिस् नि?
बुझे।
अब सुन, बुदुनी घरमा आइपुगिरहेछ भने पनि नरिसा, आइपुगिरहन्छ भने पनि नरिसा।
तर भोलिदेखि चाहिँ नि राम्रोसँग पढाउनु, बुझिस्?
बुझेँ बाजे, म अहिले घर जाउँ। ल जा। ल बाजे।
बैङ्किङ कुसुम तथा सजाय ऐन 2064 ल्याउनुको मुख्य उद्देश्य के हो? हरेक वर्ष असोज 1 का दिन नेपालमा कुन दिवस मनाइन्छ? हरेक वर्ष असोज 1 का दिन नेपालमा राष्ट्रिय विज्ञान दिवस मनाइन्छ। स्वस्थ र गुणस्तरीय जीवनका लागि विज्ञान भन्ने मूल नाराका साथ 2077 सालमा 8औं राष्ट्रिय विज्ञान दिवस मनाइएको हो। दक्षिण कोरियाको बुसान इन्टरनेसनल फिल्म महोत्सवको मुख्य प्रतिस्पर्धी धाममा नेपाली चलचित्र छापिएको छ।
नाति राजा, यसरी कराएर चिच्याएर पढ्दैमा पढाइ आउँदैन त। हेर, बिस्तारै गमेर मनमनै पढ्यो भने पछिसम्म रहिरहन्छ, त्यो कहिल्यै बिर्सिँदैन। अनि यसरी उल्टा किताब पढ्नु पनि त राम्रो होइन। ल, दिनभरि स्कुलमा पढेर आएको मेरो नाति राजा, तिमीलाई भोक लाग्यो होला है? मैले तिमीलाई बिस्कुट ल्याइदिएको छु, ल खाऊ ल। ल नाति राजा, आज तिम्रो बाबाको फोन आएको थियो, अब सुशान्तलाई पनि सहरतिरै ल्याउनु पर्यो पो भन्दै थियो।
सहर? म त हजुरबा जाँदिनँ सहर, म त हजुरलाई छोडेर जाँदिनँ, म त हजुरसँगै बस्ने।
मलाई पनि त कहाँ पठाउन मन छ र नाति राजा, तर अब तिम्रो बाबाले जसरी पनि लैजान्छ तिमीलाई। तिम्रो पढाइ राम्रो भएन रे नि त, तिमी पढ्दै पढ्दैन रे
हजुरबा, म त भोलिदेखि मन लगाएर पढ्छु, मलाई साथी चाहिएन भन्नु भएन?
भनेको।
के भन्नुभयो त त्यसो भन्दा?
तपाईँ पनि यतै आउनुहोस्, अब त्यहाँ के नै बाँकी छ र पो भन्छ।
बुझुन छे यहाँ भन्नु भएन? के भने मैले? हजुरबुवा, घर छ, गाउँले छ, साथी छ, सबैजना छन् भन्नु भएन?
भने नि, मैले भन्न बाँकी राखौँला त नाति राजा।
अनि के भन्नुभयो त?
सुशान्तले राम्रोसँग पढ्छ भने यहीँ राख्ने रे, नत्र सहर लैजाने रे।
हो र हजुरबा?
हो त नि। हेर नाति राजा, अब तिमी सहर नजाने भए राम्रोसँग मन लगाएर पढ्छौ, अनि खेल्न पनि जाँदैनौ, हुन्छ?
हुन्छ हजुरबा, म यो परीक्षा नसिद्धिन्जेल राम्रोसँग पढ्छु अनि खेल्न पनि जाँदिनँ।
ल ल ल, अब तिमीले राम्रोसँग पढ्नुपर्छ। तिम्रो सरले भन्नुभएको भोलिदेखि स्कुल पनि छुट्टी छ अरे, अनि आउँदो हप्ताबाट परीक्षा पनि छ अरे, बुझ्यौ?
बुझ्यो हजुरबा।
ल पढ पढ, ल पढ पढ, खाँदै पढ।
यक्ष मल्लको पालामा काठमाडौँ उपत्यकालाई भक्तपुर, कान्तिपुर र पाटनमा विभाजन गरिएको थियो। यक्ष मल्लको शासनकाल विक्रम सम्वत 1485 देखि।
ए काकी, कता जानु लाग्नु भयो?
म धर्मानन्द बाजेकोमा जान्ला बाबु, तिमी चाहिँ कता नि?
म त यसो खेततिर जाउँ भनेर नि काकी।
ए ल बाबु, ल जाऊ।
ए हस्।
कहाँ गएछ यो सुशान्त? सुशान्त, टोयलेटतिर गयो कि भनेको खै बोल्दैन। बाबु सुशान्त, नाति राजा, होइन कता गएछ यो? पक्कै त्यो बुदुनीलाई फेरि भेट्न त गएन। यस्तो पाराले यसलाई यहाँ राख्न हुँदैन, जाओस् बरु उसकै बाबुआमा पठा। फेरि कसरी पठाउनु हो? यो बिना त म एक्लै पो हुन्छु त। एक्लै हुन्छु भनेर त्यसको भविष्य बिगार्दिन पनि त भएन। मैले रोकेर पनि के गर्नु, एक दिन त फेरि गइहाल्छ। के हो के हो,
होइन है धर्मानन्द बाजे, को गइहाल्छ एक दिन? एक दिन त हामी सबै गइहाल्छौँ नि। ल बाजे यो राख्नुहोस्।
जान त पर्छ नि। अब अजम्बरी नै त कसले खाएर आएको छ र?
त्यही त, भाबीले खबरमा के लेखिदिएछ, जान्न भन्न मिलेन, बोलाएको दिन जान परिहाल्यो।
मैले नातिको कुरा गरेँ, त्यो लेखान्तको कुरा गरेँ होइन कि। हेर न, पढ्दा पढ्दै कहाँ उछिट्यो उछिट्यो। म चाहिँ भित्र गएर नातिलाई भोक लाग्यो भनेर चिया बनाउन गएँ, चिया ल्याएँ, आउँदा छैन। अब चिया पनि सेलाउने भयो। अब यो तिम्रै भाग्यमा लेखेको छ। ल खाऊ खाऊ, मिठो बनाएको छु।
बुदुनी, ए बुदुनी, बुदुनी, ए बुदुनी।
ए सुशान्त बाबु, किन चाहियो बुदुनी? दिनभरि त सँगै थियौ होइन, फेरि किन चाहियो बुदुनी?
हाम्रो परीक्षा अर्को हप्तादेखि रे के काका, त्यही भएर बुदुनीलाई पनि भनिदिउँ कि भनेर आएको।
तिमीलाई चाहिँ थाहा हुने अनि बुदुनीले चाहिँ थाहा नहुने यस्तो पनि हुन्छ र?
मलाई पनि थाहा थिएन, हजुरबाले भनेर पो थाहा पाएको। बुदुनीलाई पनि थाहा छैन होला।
होइन हौ, कस्तो स्कुल पढ्छ हौ तिमीहरू, सबैलाई थाहा हुने, तिमीहरूलाई चाहिँ थाहा नहुने
हामीलाई कसरी थाहा हुन्छ त, दिनभरि हामी पढा पढै हुन्छौँ। तपाईँ पो जानु भएन त काका, हाम्रो हजुरबुवा गएर पो थाहा भयो त।
है? कस्तो म त जानुपर्ने रहेछ, अर्को पालि चाहिँ मै जानु पर्ला है त।
बुदुनी खै क्या?
खै अघिसम्म त यहीँ थिए। बुदुनी, ए बुदुनी छोरी छैन होला, खेल्न गयो होली।
ल त काका, बुदुनीलाई परीक्षा छ भनेर भनिदिनु है त, म गएँ है।
साँच्चै कता गयो होली त बुदुनी?
मलाई के थाहा, तैँलाई थाहा होला नि। अनि खै त सुशान्त? होइन है बुदुनी, तैँले मेरो नातिलाई बिगार्ने भइस होइन? दिनभरिका दिनभरि कहाँ लैजान्छस्?
मैले हो र, उसले नै मलाई खोलातिर खेल्न लैजान्छ
अब लैजान्छ भनेर जाने पनि त त्यस्तै, तैँले पढ्नुपर्छ भन्न सकिनस्?
भनेको त हो नि। पढेर हात्ती ठुलो भएको हो र पो भन्छ।
त्यसो पो भन्छ। ओहो, कस्तो उल्टो सोचेछु मैले। बुदुनीको लय लयमा लाग्यो होला मेरो नाति भन्ठानेको त उल्टै मेरै नाति पो। अब के गर्ने होला त? तँलाई सुशान्तको कति माया लाग्छ?
धेरै।
सुशान्त सहर गयो भने के गर्छेस्, कोसँग खेल्छेस्? हेर बुदुनी, अहिले तिमीहरू यस्ता कुरा बुझ्दैनौ। अहिले भनेको त तिमीहरूको पढ्ने बेला हो, पढ्नुपर्छ। आज म तिमीहरूको स्कुल गएको थिएँ, सरले बोलाएर।
ठुलो बा के भन्नुभयो त सरले, भन्नु न।
के भन्नु नि, सुशान्त र बुदुनी एकदमै मेहनती छन्, उनीहरूलाई चाहिँ अलिक पढाइमा बढ्ता ध्यान दिन भन्नुहोस् है भने नि। हो बुदुनी, पढ्नुपर्छ, बुझिस् नि?
बुझेँ।
बुझेको भए घर जा अनि मजाले पढ। सुशान्तलाई भेटिस् भने पनि पढ्नुपर्छ भन्नु है।
हस्।
ल जा। हस् त भनेर गई, तर यो आफै सुशान्तलाई भेट्न आएकीले नभेटौँ भनेर भन्न सक्ने त? यहाँ यिनीहरूको यस्तो चाल छ, उता सुशान्तको बाउको अर्कै योजना छ। मलाई पो टेन्सन भने। सुशान्त बुदुनी कहाँ गयो होला भन्ने सोचेको, बुदुनी नै यहाँ आयो उसलाई खोज्दै। भनेपछि सुशान्त बुदुनी कहाँ गएकै छैन। होइन, कहाँ गयो होला त?
कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, जहिले रुन्छे लुकी रुन्छे मनको पीडा मनमै लुकाई, भाग्यले नै ठगिएकी यिनी बुदुनी, यिनी बुदुनी।